ईशा शर्मा। ईशा शर्मा।
नमस्ते, मेरो नाम ईशा शर्मा, म चाहिँ क्लास 10 मा पढ्छु। मेरो डान्स मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
ईशा शर्माको त म फ्यान भएँ त। ओके, पहिला हामी जजबाट सुनौँ है त।
म त अघि भन्दा पनि धेरै डरेँ। अब सबैले ढल्छ नि त, एकदमै कम्पिटिसन टफ छ, कसलाई लाने कसलाई नलाने त्यो त डिसिसन हामीले गरौँला होइन। तर कतिपटक ढले भन्छ है, हामी डान्सरलाई धेरै गाह्रो बनायो गीत गाउने मान्छेले। कतिपटक ढले भन्छ गर्नुभएको छ, त्यो धेरै पटक ढले ढले छ। जोस् एकदमै ड्रेस पनि राम्रो थियो, ड्रेस लगाएर नेपालीपन दिएर यो गीतलाई अझै भाइरल गीतलाई अझै भाइरल बनाउनु भएको छ तपाईँले।
एकदम राम्रो एक्सप्रेसन होइन, त्यो पोतीहरू उड्दा पनि त्यसलाई छोड्नु भएको थिएन। एकदमै धेरै कुरा नबोलिकन यो जज एउटा बस्ने भनेको फर्मालिटी मात्रै हो। आजभोलि त अडियन्सलाई पनि थाहा भइसक्यो कसले जित्छ कसले जित्दैन भनेर थाहा हुन्छ, टिभी हेर्दै थाहा हुन्छ। अझै एकदम राम्रो गरेर जानु। मैले तपाईँको कमी कमजोरीलाई डान्सले देखेरै मैले लुकाएर केही पनि भनिनँ। एकदम बेस्ट अफ लक, एकदम अल the best है।
अमेजिङ एनर्जी फर्स्ट थिङ है, एनर्जी एकदम अन पोइन्ट, स्टार्टिङदेखि एन्डसम्म, स्टेजमा छिरादेखि लास्टमा सिद्धिँदासम्मको चाहिँ एनर्जी एकदम राम्रो थियो। ठुम्काहरू त्यही लेभलको पावरफुल थियो। एक्सप्रेसन बिचमा बिर्सी पनि छ म जज, म आफै त्यहाँ एक्सप्रेसन दिन थालिरहेको थिएँ, त्यहाँ यता कन्भर्सेसन भइरहेको थियो दुईजनाको है। एक्सप्रेसन वाइज पनि एकदम राम्रो थियो, तर मलाई चाहिँ अलिकति खोट खाएको कोरियोग्राफी अगेन है।
त्यो
हुन त हाम्रो अब गीतको चोइसले गर्दा पनि हो, because गीतको पनि बनावटी त्यस्तै छ, मेन हुक स्टेप नै ढले ढले छ त मान्छु, तर त्यही पनि अझै पनि कोरियोग्राफी अझै वर्क गर्न सकिन्छ, because I see that potential in you है। You are a rockstar, त्यो एनर्जी छ स्टेजमा, मलाई बाहेक अरू कसैलाई नहेरोस्, आँखा यताउति नजाओस्, त्यो एनर्जी छ आफूमा। त्यही भएर त्यसलाई कोरियोग्राफीमा अझै डान्समा पनि त्यसलाई अझै ढाल्न सके it would be even much better है।
rock star उपाधि पाइसक्नु।
हजुर।
तपाईँको डान्स यति राम्रो लाग्यो अरे सुमन सरलाई, केही कुरा भन्छु भन्दै हुनुहुन्छ।
म चाहिँ डान्सको बारेमा चाहिँ अहिले त्यति धेरै कमेन्ट चाहिँ गरिनँ होइन। म्याम र सर हुनुहुन्छ, उहाँलाई नै जिम्मा दिएको छ। डान्स भनेको पर्सपेक्टिभ पनि हो क्या कहिलेकाहीँ। यो चाहिँ जस्तो क्रिएसन, स्पेसल्ली क्रिएसनलाई चाहिँ मैले पर्सपेक्टिभ भन्छु। जस्तो तपाईँको नाक र विवेक सरको नाकमा के आधारमा विवेक सरको राम्रो, के आधारमा तपाईँको नराम्रो, और के आधारमा तपाईँको राम्रो, के आधारमा विवेकको नराम्रो। क्रिएसन यसका पनि टेक्निकल कुरा हुन्छ नि, डान्समा पनि त्यही हो। मैले भने टेक्निकल कुरा कहिलेकाहीँ के हुन्छ, अडियन्सलाई यो विनर हुनसक्छ भन्ने लाग्न सक्छ, तर जजले नबनाएको रेकर्ड पनि छ है। फेरि ताली आयो भन्दैमा त्यो राम्रै टेक्निकल्ली हुन्छ भन्ने पनि छैन होइन। म दुवैजनासित एग्री गर्छु, त्यो कोरियोग्राफी वाइज तपाईँहरू डान्स जसरी गर्नुभएको छ त्यो लेभल हुन्छ क्या, बेसिक हुन्छ, इन्टरमिडिएट हुन्छ, एडभान्स लेभल हुन्छ। तपाईँले कुन लेभलको डान्स गर्नुभएको छ त्यो अनुसार तपाईँले नम्बर पाउने हो क्या। सो त्यो ढले ढले हुक स्टेप छ, त्यसको सिग्नेचर स्टेप त एउटा छ होला, त्यसलाई कोरियोग्राफरले अथवा डान्सरले भेरिएसन दिन पनि सक्नुपर्छ। फेरि मैले दिनु भएको छैन भने होइन, तर म अहिले पोइन्टमा आउन खोजेको चाहिँ के हो भने तपाईँको साइलो चाहिँ जुङ्गा लगाएको रहेछ क्या। जुङ्गा नलाएका साइला हुन सक्दैन, अनि जुङ्गा नलाएकोलाई खै त, अनि अहिले त साइला त हराइसके त, अनि कहिलेको साइलालाई भन्नुभयो तपाईँले? अनि ढले ढले बनाएको छ, नाचेको छ नाचेको छ, ढलिरहने होला के अरे, अनि दुखेको छ होला, अनि मलम लगाउने होइन। एनिवे यो त रमाइलो पाटो थियो। एनिवे ओभरअलमा भन्न खोजेको तपाईँको एकदमै राम्रो छ। मैले डान्सको पार्ट वाइज उहाँको जिम्मा हो, जस्तो मैले रमाइलोको लागि तपाईँले गरेको त्यो कनेक्टनेस छ, जुन अडियन्ससँग जजसँग जुन कनेक्ट गर्नुभएको थियो, एक्सप्रेसन वाइज भेरी गुड। म चाहिँ राम्रै लाग्यो, बाँकी चाहिँ जजेसहरूको हातमा छ। मनोज सर के बोल्दै हुनुहुन्थ्यो?
म पनि के भन्न चाहेँ, ईशा, अडिसनको बेला मैले नै तिम्रो अडिसन गरेको थिएँ र लास्ट टाइम तिमी योभन्दा अलिक पातली थियौ है, अहिले अलिक मोटाए पनि एनर्जी चाहिँ फेरि त्योभन्दा नि अझै आएको रहेछ है, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। लास्ट टाइम पनि तिमीले ड्रेस एकदमै मौलिक लाग्थ्यो, अहिले पनि एकदमै मौलिक लाग्छौ, त्यो पनि मलाई एकदमै खुसी लाग्यो। र मैले सुमन सरकै कुरामा थप्न चाहेँ, हजुरले भन्नुभयो जुङ्गावालै साइला हुनुपर्छ र उसले मलाई हेर्दै यस्तो मेरो जुङ्गाले यताति भन्यो, कम्प्लेन चाहिँ उता हुँदै थियो है। अनि अरू ल अब यही ठट्टाहरू भयो, एकदमै तिमी जान बित्तिकै यस्तो इन्टरटेनमेन्ट दियो कि तिमीले मलाई पनि बोल्न मन लाग्ने बनाइदियो के, त्यही भएर मलाई पनि अझै तिम्रो यो एनर्जी अझै गर्दैछौ, तिमीमा अझै पोटेन्सियल छ, अझै अझै तिमी एक्सप्लोर गर्न सक्छौ कि तिमीमा त्यो छ है, त्यो तिमीसँग ट्यालेन्ट छ हो, त्यो भन्दै अझै अगाडि अगाडि बढ्दै जानु। कङ्ग्रेचुलेसन।